हामी जहाँबाट आएको भए पनि आरएनएसी झर्छौँ पहिला सुरु। आज चाहिँ हामी बसन्तपुर दरबार स्क्वायर जाँदैछौँ। आरएनएसी झरे पछाडि यता न्यु रोड गेटतिर छिर्ने, उता चाहिँ वीर हस्पिटल जाने बाटो भयो सिधा। अनि हामी यता लागिसकेपछि बसन्तपुरतिर लाग्छौँ। यो चाहिँ हाम्रो न्यु रोड गेट, काठमाडौँको मुटु नयाँ सडक न्यु रोडको गेट। यो गेट चाहिँ सायद अब राजा राणाकै पालामा कहिले बनाएको होला। अब न्यु रोड गेटभित्र यो फुटपाथबाट भित्र छिर्दै जान्छौँ हामी। यो यतातिर लाग्दा चाहिँ सङ्कटा मन्दिर जाने बाटो हो, यतापट्टि हामी लाग्ने चाहिँ यता हो। यहाँ चाहिँ यो बारहरू पनि सबै कल्चर झल्काउने खालको छ। अब बसन्तपुर दरबार देखिँदैछ लगभग यहाँबाट। अब यो साइड भनेको चाहिँ यता गुत्पा कुष्ठकारी पाउने ठाउँहरू, ल्यापटप रिपेयर, मोबाइल रिपेयर, सुन पसलहरू सबैको साइड हो यो दुवैपट्टि। हामी चाहिँ सिधा गयौँ भने अब बसन्तपुर दरबार स्क्वायर, काठमाडौँ दरबार स्क्वायर जे भने पनि एउटै हो, त्यहाँ पुग्छौँ। अब हामी यहाँबाट लेफ्टतिर लाग्यौँ भने चाहिँ काठमाडौँको एकदम मोबाइल हब, इलेक्ट्रोनिक्स हब, जो मोबाइल ल्यापटपहरू किन्ने ठाउँ, ताम्राकर कम्प्लेक्सहरू सबै यतापट्टि पर्छ यो एरियामा। तर हामी स्ट्रेट जान्छौँ, बसन्तपुर चाहिँ स्ट्रेट हो। अब यहाँ बसन्तपुर नजिकै गर्दाखेरि चाहिँ पुरानो खालको घरहरू देख्न सकिन्छ यहाँ। यो अगाडि देखिने चाहिँ भूगोल पार्क हो। यो चाहिँ प्राय ब्लड डोनेसन प्रोग्रामको लागि फेमस छ। यहाँ बेला बेलामा ब्लड डोनेसन प्रोग्रामहरू कन्डक्ट भइरहेको हुन्छ। आज पनि सायद भइरहेको छ यहाँ। यहाँ चाहिँ प्राय ब्लड डोनेसन प्रोग्राम भइरहेको हुन्छ यो भूगोल पार्कमा चाहिँ। अब भूगोल पार्क कटेर बसन्तपुर जाँदै गर्दाखेरि यता साइडमा चाहिँ विशाल बजार छ। यो देखिएको चाहिँ नेपालको सबैभन्दा पुरानो सपिङ कम्प्लेक्स, लगभग पुरानो मोडर्न बिल्डिङ पनि हो यो, 2026 सालमा इस्टाब्लिस भएको। अब यहाँ बिचमा जुद्ध शमशेरको महामहिम श्री 3 जुद्ध शमशेरको शालिग छ यहाँ। अब यहाँबाट हामी यहाँ पारी कटेर जान्छौँ। अब यो सिधा उता जाँदाखेरि विशाल बजार हुँदै उता असनको गल्लीतिर पुगिन्छ। अनि हामी यता फुटपाथबाट भित्र छिर्यौँ भने चाहिँ बसन्तपुर छिर्यौँ। अब हामी बसन्तपुर दरबार स्क्वायर यहाँबाट देखिन थाल्दैछ। यो वाकवे चाहिँ अहिले निर्माणाधीन अवस्थामा छ, पुरानो टाइलहरू निकालेर नयाँ राख्ने प्रोग्राम भइरहेको रहेछ। अब चाहिँ लगभग मेन बसन्तपुर आइपुग्न थाल्यो। यहाँ माला बेच्ने बाजे बसिरहनु भएको छ। यो चाहिँ 2072 सालको भूकम्पमा लगभग भत्केको थियो, बाहिर अलिअलि भत्केको, भित्र जीर्ण अवस्थामा रहेको थियो। यो चाइनाको एडले चाहिँ यो फेरि पुनर्निर्माण भएको छ यहाँनिर। त्यो भित्र म्युजियम पनि छ, हिस्टोरिकल म्युजियम। अब यतापट्टि भन्दा चाहिँ त्यो बाटो चाहिँ लगनटोल छिर्ने बाटो हो भित्र। अनि यता चाहिँ छ पसलहरू। यो पसल चाहिँ प्राय विदेशीहरूको लागि हो, नेपालीले खासै त्यहाँ किन्न पनि सक्दैनन्, अर्को कुरा किन्ने आवश्यकता पनि परिहाल्दैन। त्यो चाहिँ नेपाल घुम्न आउनेहरूले चिनो लानको लागि यहाँबाट केही सामानहरू लाने हो। यी सबै पसलहरू त्यस्तै हुन्, गिफ्ट आइटमहरू, कुनै मेमोरीको लागि केही कुराहरू लगिन्छ यहाँबाट। मैले चाहिँ अहिलेसम्म यहाँ केही किनेको छैन, सोधेको पनि छुइनँ। आवश्यकता बिना कुरा किन सोधिरहनु भनेर हो खासमा। उनीहरूले खासै नेपाली ग्राहकलाई इन्टरटेन पनि गर्दैनन्, प्रायः उनीहरू पनि विदेशीकै पर्खाइमा हुन्छन्। अब हामी चाहिँ लगभग बसन्तपुर डबलीमा छिर्दैछौँ।
सबभन्दा अगाडि कुमारी घर आउँछ। यो देखिएको चाहिँ कुमारी घरको ब्याक साइड हो। यो रातो चाहिँ छिर्ने बाटो चाहिँ यताबाट छ। म यहाँ माथि पसलको फुटपाथबाट चढ्दै थिएँ। अब योबाट चाहिँ हाम्रो मेन इन्ट्रान्स बसन्तपुर काठमाडौँ दरबार स्क्वायर गइँदैछ। यो चाहिँ यही गिफ्ट सपहरू भयो यतापट्टिको। आज चाहिँ यो दिउँसोको टाइम पनि भएर होला अनि अलि वर्किङ डेज भएर पनि होला, खासै प्याक छैन बसन्तपुर, खाली खाली नै छ, नत्र यो बस्ने ठाउँ खाली हुन्थेन खासै। म चाहिँ एकछिन यहाँ बसेर नितेश भाइको वेट गर्दैछु, आउँदैछ भाइ यहाँ। ल हाम्रो नितेश भाइ चाहिँ भर्खर आइपुग्यो, अघिदेखि म यहाँ बसेर वेट गर्दै थिएँ बसन्तपुरमा।
यता हेर्नु।
हेलो, के छ आज तिमी बसन्तपुर घुम्न आएको?
हेलो हेलो, आज म बसन्तपुरतिर मजाले घुम्छु, कालभैरव सबैतिर।
ल ठिक छ, म्युजियम पनि जाने हो?
म्युजियम नजाऊँ होला, के गर्नु।
ठिकै छ, गए पनि उता गएर जाउँला। ल यो साइडको चाहिँ कुमारी घर हो। कुमारी घरको कलाकृति चाहिँ यस्तो बवाल छ कि यो अब अहिलेको मान्छेले खासै इमेजिन गर्न सक्ने भन्दा बाहिरको छ यो कुराहरू। अनि यतापट्टि भयो यो बसन्तपुर, बसन्तपुर दरबार स्क्वायर भनेको चाहिँ यही हो ठ्याक्कै। कुमारी घरभित्र छिर्ने बाटो चाहिँ यो हो। यो चाहिँ हो कुमारी घर छिर्ने। हामी चाहिँ भर्खर दर्शन गरेर आयौँ, भित्र कुमारीको दर्शन गरेर आएको। भित्र चाहिँ मोबाइल लान पाइँदैन, त्यसैले भित्रको फोटो भिडियो छैन। अब यता चाहिँ हामी पहिला यता काष्ठमण्डप घुमेर अनि यता आउँछौँ। यता भनेको चाहिँ काष्ठमण्डप जाने बाटो हो, जहाँबाट काठमाडौँको नाम रह्यो।
मेरो पैसा चाहिँ झरेछ, सोधेको छैन, हेर्नु पऱ्यो।
यो देखिएको घर चाहिँ काष्ठमण्डप हो। यो चाहिँ अहिले पुनर्निर्माण भएको हो भूकम्पमा भत्केर। पहिला चाहिँ यो घर एउटै रुखको काठले बनिएको भन्ने कुरा छ। पहिला यो जुन बेला सुरुमा बन्यो त्यति बेला चाहिँ एउटै रुखको काठबाट बनेको हो यो घर चाहिँ भन्ने कुरा छ। यो अहिले यो बनेको चाहिँ नयाँ चाहिँ अब यो भूकम्पमा भत्किए पछाडि बनाएको हो, पुनर्निर्माण भएको हो यो चाहिँ काष्ठमण्डप। यही काष्ठमण्डप, यही मण्डपको नामबाट चाहिँ काठमाडौँ सिटीको नाम रहेको हो काठमाडौँ भनेर। काष्ठमण्डप काष्ठमण्डप हुँदा हुँदै अपभ्रंश भएर काठमाडौँ भएको हो, यही हो। अब यसको यता यता यो गल्लीहरू भनेको चाहिँ नेवारी खाजाका पारखीहरू जाने ठाउँ हो। हाम्रो नितेश भाइ चाहिँ खासै नेवारी खाजाको पारखी होइन, बफ खाँदा पनि खाँदैन क्यारे। खान्छ भाइ?
खान्न खान्न, नखाने नखाने।
जाने हो नेवारी खाजा खान? उसलाई चटपटे पानीपुरी मात्रै मनपर्छ, त्यसैले हामी यता फर्किन्छौँ। अब यो काष्ठमण्डप भइहाल्यो। अब यता जाँदै जाँदै त्यहाँ चाहिँ एउटा गणेश मन्दिर पनि छ।
अब फोटो खिचिन्छ एकछिन।
काष्ठमण्डपको इन्ट्रान्स भयो यो चाहिँ भित्र जाने, अझै निर्माणाधीन नै छ, यो बनिसकेको छैन। यता छ हाम्रो गणेश मन्दिर,
भरे चक्कर ल्याएर आएको कि
यो भयो यहाँको गणेश मन्दिर भयो। अब हामी फेरि लाग्छौँ बसन्तपुरतिरै। अघि हामी त्यो गल्लीबाट कुमारी माताको दर्शन गर्दै यतापट्टि लाग्यौँ, अहिले हामी यता जान्छौँ।
मैचाहरू यहाँ पुगेन।
यहाँ नेवारी ड्रेस लाएर हाम्रो दिदीबहिनी चेलीबेटीहरू यता हिँडिरहनु भएको छ। यहाँ रिक्साहरू पनि रेडी अवस्थामा छ। रिक्सा चढ्ने भाइ?
होला, 1000 रुपियाँ लिइदिन्छ।
यो बसन्तपुर प्राङ्गणको मन्दिरहरू भयो, दरबारहरू भयो। यहाँको रिक्सा चाहिँ म अहिलेसम्म चढेको छैन, यो निर्माणाधीन नै छ, यो अहिलेसम्म बनिसकेको छैन, बन्दैछ। अब यो भनेको चाहिँ म्युजियम जाने बाटो हो। यहाँबाट चाहिँ त्यहाँ टिकट लिए पछाडि म्युजियम जान पाइन्छ। अब यतापट्टि जाँदा काल भैरव हुँदै उताबाट निस्किन्छौँ। यो भनेको चाहिँ म्युजियमतिर हो, टिकट काउन्टर हो, यहाँबाट म्युजियम छिर्ने हो। हामी चाहिँ म्युजियमभित्र छौँ अहिले। भित्र चाहिँ भिडियो खिच्न पाइँदैन रहेछ, फोटो अलिअलि खिचियो। यो चाहिँ बाहिरबाट फेरि भित्र छिर्ने बाटो हो। भित्र अलिकति गद्दी बैठकहरू घुमेर आयौँ। गद्दी बैठकहरू घुमेर आइसकेपछि अब यताबाट अरू बाँकी म्युजियमको अरू कोत पर्वहरू भएको ठाउँ अनि यता दरबारहरू भण्डारखालहरू सबै यतापट्टि छ। अब यता जाँदै यो चाहिँ भयो म्युजियमभित्रको यो।
अनि त्यस बसौँ एकछिन यहाँ। यो चाहिँ म्युजियमभित्र यतापट्टिको यो आँगन, यो के भन्थ्यो यसलाई, चोक। हामी दरबार सङ्ग्रहालयभित्र छौँ, घुम्दैछौँ यसरी। यो चाहिँ दरबारभित्रको सिनारियो हो है, काठमाडौँ दरबार स्क्वायरभित्रको यो चोक।
यता
यो चाहिँ हाम्रो बसन्तपुर। म अघि गाइड पनि भएको होइन, के भनेर
उहाँहरूसँग बुझाउँदै थियो त खैरी हजुरले गाइड गर्दैछ नि, उहाँहरूसँग देखाइदिन्छ नि।
अघि मैले भनेको कुरा राम्रो कुरा हो त।
यो चाहिँ हामी नौतले दरबारभित्र छिर्दैछौँ। अब नौतले दरबार चाहिँ यो भूकम्पमा भत्केदेखि बन्द थियो। अहिले यो चाइनाको हेल्पले बनिसके पछाडि सर्वसाधारणको लागि पनि खुल्ला गरिएको छ। यो नौतले दरबारभित्र माथिल्लो तलाबाट देखिएको बाहिरको चोक आँगनहरू हो दरबारको। यो 9 तला अग्लो भएको कारणले यसलाई नौतले दरबार भनिएको हो। पहिला जस्तो थियो त्यसरी नै बनाइएको छ। यो त्यही मोडलमा सामानहरू केही नयाँ युज भयो होलान्, तर काठहरू लगभग पुरानै जस्तो देखिन्छ हेर्दाखेरि। सानो सानो सिँढीहरू, अग्लो अग्लो तला, आँखी झ्यालहरू भएको, ढोकाहरू कलात्मक भएको। हामी यसरी चढ्दैछौँ अब यहाँ माथि।
यो चाहिँ नौतले दरबार हो। यहाँबाट बाहिर चाहिँ यस्तो देखिन्छ।
नौतले दरबारमाथि चढ्दैछौँ। अहिले सातौँ तलामा आइपुग्यौँ हामी। यो 9 तलाको छ, अझै 2 तला चढ्नै छ। भर्याङहरू सबै तलदेखि माथिसम्म एउटै मोडलको कलात्मक देखिन्छ यहाँ, काठकै भर्याङ। पहिला पहिला दरबारभित्रको भर्याङहरू चाहिँ सानो साँघुरै हुने गर्थ्यो काठको घरहरूमा चाहिँ, त्यही भएर यहाँ पनि साँघुरै छ। अहिले हामी 8th फ्लोरमा आइपुग्यौँ।
नौतले दरबारको आठौँ तल्लामा आइपुग्यौँ हामी। नौतले दरबारको टप।
नौतले दरबार माथिबाट उता बसन्तपुर बाहिरपट्टि देखिएको पसलहरू बाहिरपट्टिको सिनारी हो यो। यो वरिपरि माथि पनि आँखी झ्यालै छ। 9 तला माथिबाट चाहिँ यस्तो देखिन्छ नौतले दरबार।
नौतले दरबारबाट चाहिँ हामी झर्दैछौँ अब। नौतले दरबारको माथि टपमा पुगेर झरिरहेछौँ यसरी। यस्तो छ। नौतले दरबार चढेर हामी झऱ्यौँ। नौतले दरबार साह्रै भव्य रहेछ। पुनर्निर्माण गर्दाखेरि पनि पुरानो कुरालाई एकदम ख्याल गरेर बनाएको छ यो। हामी फिफ्थ फ्लोर आइपुग्यौँ अहिले।
नौतले दरबारको 5th फ्लोरबाट देखिएको नजारा हो यो। त्यहाँ शिवलिङ्ग पनि रहेछ एउटा। भित्रपट्टिबाट दरबार यस्तो देखिन्छ, कलात्मक बुट्टाहरूले कुदिएको। त्यहाँ चाइनाको एडले बनाएको भएर चाइना एड भनेर त्यहाँ बोर्डहरू पनि टाँसेको छ। यो शिवलिङ्ग भयो त्यहाँको दरबारभित्रको यो।
कस्तो राम्रो झ्यालहरू बनाएको। अब यहाँबाट चाहिँ बाहिर देखिँदो रहेछ यसरी बसन्तपुरको बाहिर।
बसन्तपुर दरबार स्क्वायर मजाले घुमियो। यो दरबार पनि आइयो, नौतले दरबार त्यही हो, त्यहाँ भर्खर चढेर झरेको हामी। यसरी बाहिर देखिँदो रहेछ। यो कतै कतै ठाउँ चाहिँ फोटो खिच्न नपाइने, भिडियो पनि खिच्न नपाइने, कतै फोटो पाइने, यो बाहिरपट्टि भिडियो पनि पाइने, थरी थरीको रहेछ यहाँनिर। हेलो नितेश भाइ, रमाइलो भइरहेछ? हेलो।
पुरा पुरा रमाइलो।
यहाँ देखिएको यो गाडी चाहिँ 2018 साल माघ 9 गते महेन्द्र सरकार जनकपुर भ्रमणमा रहेका बेला दुर्गानन्द झाले बम हानेको गाडी त्यही हो।
तलेजु भवानीको मन्दिर देख्यो नितेश त्यहाँ। यो चाहिँ ग्यालेरी जाने बाटो, आर्ट ग्यालेरी उतापट्टि छ। आर्ट ग्यालेरी जाने बाटो, फोटो खिच्न उता। अब चाहिँ हामीले लगभग सङ्ग्रहालय घुमिसक्यौँ, अब फर्किन्छौँ, अघि अघि बाटो निस्किन्छौँ यताबाट बाहिर। त्यहाँको एक्जिटबाट हामी चाहिँ सङ्ग्रहालय घुमेर निस्क्यौँ। अब नितेश, फेमस मामाको चिया खाने आऊ। ऊ त्यहाँनिर छ एउटा फेमस मामाको चिया पसल। सङ्ग्रहालय कस्तो रहेछ नितेश, रमाइलो भयो?
बवाल छ, एकदम बवाल।
ल ठिक छ,
thank you यार दाइ, दादा।
Welcome welcome. अब हामी यहाँबाट चाहिँ फेमस मामाको चिया पसलमा।
तपाईँहरू पनि त्यो म्युजियम जानुभएको छ भने जानुहोस्, एकपल्ट हेर्नुहोस् देशको
ल नितेश, चिया खाने ब्याड लक, मामा टी सप बन्द। यो चाहिँ बसन्तपुरको एकदम फेमस चिया पसल थियो यो, यहाँ बाहिरै बसेर खाने मामा टी सप भन्ने त्यहाँनिर। अहिले चाहिँ दिउँसोको टाइम भएर बन्द भएको होला।
बेलुका भएको।
जाउँ अब उता गएर लस्सी खानुपर्छ इन्द्रचोकको।
लस्सी नखाने, लस्सी नखाने, म फ्रुटी खान्छु, हजुर लस्सी खानु।
ल
I don't like लस्सी.
यो चाहिँ पुरै पसलहरू हो होइन। यो अहिले हामी सङ्ग्रहालय घुमेर भित्र सबै घुमेर आयौँ। नितेश जाउँ अब काल भैरवतिर। नितेश आऊ। अब यताबाट हामी काल भैरवतिर जान्छौँ। यहाँ चाहिँ पसलहरू छ, ब्यागहरू, पस्मिना, गिफ्ट आइटम, आर्टहरू सबै पाउने पसलहरू। यो अगाडिको चाहिँ कृष्ण मन्दिर हो। यता छ हाम्रो श्वेत भैरवको मन्दिर। यहाँ चाहिँ श्वेत भैरवको मूर्ति छ। यो अब कुन कुन बार पूजा गर्ने दिन मात्रै खुल्छ। यतापट्टि हनुमान मन्दिर छ अगाडि सिधा, त्यो बन्दैछ। यहाँ चाहिँ परेवालाई चारो दिन पाइन्थ्यो, तर चारो बेच्ने मान्छे नै देखिएन आज, यो घाम भएर हो कि। यो चाहिँ काल भैरव, यहाँ चाहिँ छ हाम्रो काल भैरवको मूर्ति। यहाँ शनिबार चाहिँ भिड लाग्ने गर्छ। यो काल भैरवको मन्दिर भयो। काठमाडौँका भैरवहरूमध्ये सबैभन्दा शक्तिशाली भैरव। अब यताबाट निस्किँदै गए पछाडि अगाडि देखिएको चाहिँ तलेजु भवानीको मन्दिर हो। यो चाहिँ दसैँमा नवमीको दिन मात्रै खुल्छ। यहाँ राँगाबली हुन्छ, दसैँमा नवमीको दिन मात्रै खुल्ने यो तलेजु भवानीको मन्दिर हो। यो पनि निर्माण दिन्छ, यो भत्केर अहिले पुनर्निर्माण भइरहेको छ यहाँनिर। अहिले हामी भित्र दरबार घुमेको सबै त्यहीँ हो, सबै बनिसकेका छैनन्। दरबारको सबै पार्टहरू सबैतिरको अझै खुलिसकेको छैन। यो भयो तलेजु मन्दिरको गेट। यो चाहिँ सर्वसाधारणलाई खुल्ने भनेको चाहिँ दसैँको नवमीको दिन मात्रै खुल्छ यो। जय तलेजु भवानी। म यताबाट निस्किन्छु।
काल भैरव पनि घुमिसक्यो। नितेश आउँछौँ।
जाऊँ अब गोरखनाथ, जय गोरख।
अब कता जाने? गोरखनाथ। जय गोरख। अब काल भैरव डुलिसकेर हामी हिँड्दैछौँ यता, अब निस्किन्छौँ यता असन हुँदै।
चाइनिज
खै
आर्ट बनाउँदैछ
चाइनिज होइन नेपाली हो। अब हामी यो बसन्तपुर डुलेर यताबाट निस्किँदैछौँ। जय गोरख महायोगी, श्री श्री गोरख महायोगी, जय गोरखनाथ। ल हामी बसन्तपुर दरबार स्क्वायर, काठमाडौँ दरबार स्क्वायर जे जे भने पनि सबै घुमिसक्यौँ।
घुम्यो पसलतिर लस्सी खानुपर्छ, खानुपर्छ।
अब हामी निस्किन्छौँ यहाँबाट। लस्सी खाने हो? अब इन्द्रचोकको मिठो लस्सी खाने निस्किने। आमामा यहाँ त भद्रगोल रहेछ त भाइ, पुरै बन्दै रहेछ नि त यहाँ त नयाँ।
अस्ति आउँदाखेरि यस्तै थियो।
म त अस्ति आउँदा पनि यता छिरिनँ गरे, अस्ति त म नआएकै थुप्रै भइसक्यो। अस्ति त के भन्नु आएकै छैन।
म यो सुत्दा चारपल्ट,
तिमी जानुपर्ने ठाउँ गएको रहन्छौ,
यो सुत्दा चारपल्ट आएँ, तर
तन्ना नलाने भाइ।
आफ्नो घरमा छ।
यहाँ चाहिँ पुरै बन्दै रहेछ यो है। यता पनि छ एउटा मन्दिर। काठमाडौँको मुटु आइपुग्यो। अब असन, इन्द्रचोक सबै यतै हुँदै जाने हो।
पुरानो बजार, पुरानो बजार, पुरानो बजार भन्छ नि,
पहिला काठमाडौँ भनेकै यति हो, मेन बजार,
पुरानो,
जहिले पनि भिड हुने ठाउँ।
जे पनि पाउँछ,
दसैँ तिहारमा त झन् यहाँ तिमी टेक्नु पनि सक्दैनौ।
जे पनि पाउँछ क्या होइन।
ए यहाँ नपाउने नै केही पनि छैन।
बिहान बिहान चाहिँ यहाँ लाग्छ सब्जी मन्डी, 8 बजीसम्म, 8 बजीसम्म लाग्छ।
बिहानै त त्यति आएको छुइनँ म। ल आज बसन्तपुर राम्ररी घुमियो। अब हामी निस्किँदैछौँ। अब हामी त्यहाँ लस्सी खाएर विशाल बजार हुँदै निस्किन्छौँ। ओके।
नक्सलमा
पहिला चाहिँ इन्द्रचोकको लस्सी यो पसलमा पाइन्थ्यो, सानो ब्याग पसलमा। अहिले सारेको छ नगरपालिकाले, उताभित्र छ उतापट्टि अहिले। यो चाहिँ आकाश भैरवको मन्दिर हो। आकाश भैरव भनेको चाहिँ यो महाभारतसँग जोडिएको पात्र पनि हुन्। हाम्रो किराँत वंशको पहिलो राजा एलम्बर पनि हो भन्ने विश्वास गरिन्छ। यो चाहिँ आकाश भैरवको मन्दिर हो।
जाने त यता आएछ।
बार्बरिक भनेको यो महाभारतमा जोडिएको चाहिँ भीमको नाति, भीम पौत्र बार्बरिक, नेपालको किराँत वंशको पहिलो राजा एलम्बर, आकाश भैरव भनेको चाहिँ एउटै पात्र हुन् भन्ने विश्वास गरिन्छ। अब यो लस्सी पसल चाहिँ सरेर यता पुगेको छ है। अब नितेश तिमी लस्सी नखाने हो?
नखाने,
म चाहिँ लस्सी खान्छु ल। अब यो पुरानो लस्सी पसल चाहिँ यता छ, हामी लस्सी खान जाँदैछौँ। हामी चाहिँ अब लस्सी, अब यहाँ चाहिँ लस्सी खान आइरहेको छु म। मैले पनि एउटा लिएँ स्मल। अब हामी लस्सी खान्छौँ। नितेश नखाने तिमी?
नखाने,
ल मैले खाएँ ल। ल मैले चाहिँ लस्सी पनि खाएँ इन्द्रचोकमा। अब यो हाम्रो मेयर साहब बालेनले चाहिँ भर्खर यो कलर सुरु गरेर यहाँको तारहरू सबै अन्डरग्राउन्ड गरेर राम्रो बनाउनु भएको ठाउँ यही हो। अहिले फोटोहरू भाइरल भएको ठाउँ चाहिँ यही हो। व्हाइट कलरले पनि यो राम्रो देखिएको छ यहाँनिर। अब यो हुँदै हामी विशाल बजार निस्किन्छौँ, त्यहाँबाट चाहिँ हामी जान्छौँ। आजको हाम्रो टुर सकिन्छ। के अन्त पनि जानु छ नि त्यस
नक्सल जान्ने,
नक्साल त अझै उता भइहाल्यो नि।
अरू कहाँ जाने न, बसन्तपुर सबै घुम्यो नि त। राष्ट्रमण्डप देखेको
यो चाहिँ विशाल बजार भयो, सुन गहना पसल। अझै सुन गहनाको फेरि आन्दोलन चलिरहेछ के अरे अहिले, त्यसैले सबै बन्द रहेछन् यहाँबाट होइन।
कस्तो थियो त यहाँ
नितेश टिपटपको समोसा खाने?
खाने हो।
ल अब नितेश भाइले चाहिँ समोसा खाने इच्छा व्यक्त गरेको छ यहाँनिर। ल अब हामी चाहिँ यहाँ टिपटपको समोसा खान छिर्दैछौँ है।
अब म खुवाउनु जाँदैछु।
Bike no entry, Tiptop tailors, टिपटपको समोसा फेरि गल्ली यस्तो छ यहाँनिर विशाल बजारको ठ्याक्कै अपोजिट। यता गएपछि टिपटपको समोसा। आमा भुइँचालो आयो भने त भाइ बिजोक हुने रहेछ त अहिले त, पुरै भद्रगोल पारेको रहेछ है। अब हामी यहाँ समोसा टिपटपको खान जान्छौँ।
चिरी
र नितेश लियो त्यहाँबाट लिनु। नितेश भाइ चाहिँ यहाँ टिपटपको समोसा र जेरी खान आएको।
हो, अब यहाँ बसेर खानु।
खाऊ खाऊ मिठो छ। कालो भैरवको कालो सबै लाएर आएछ त भाइ तिमी।
राम्रो बनाउनु पऱ्यो, मिठो बनाउनु पऱ्यो।
ल टिपटपको समोसा खायौँ, अब हामी निस्किन्छौँ यहाँबाट। ल अब टिपटपबाट निस्क्यौँ हामी चाहिँ। अब टिपटपबाट निस्केर हामी लाग्छौँ घरतिर। ल नितेश घर जाउँ है अब। हेलो सिँगाने घर जाउँ।
के रे?
ल आज हाम्रो बसन्तपुर ट्रिप सक्यो, अब लागौँ घरतिर।
पाप लाग्छ होला है,
अब यो विशाल बजार भइहाल्यो।
पाप लाग्छ होला है। घर लगेछ भने खानालाई पाप लाग्यो।
ल अब हाम्रो टुर सक्यो, हामी फर्क्यौँ घरतिर। अघि आएको बाटो त्यही हो, त्यतैबाट हामी लाग्छौँ।
त्यसलाई त हजुर कहिलेकाहीँ काठमाडौँमा कता कता जाँदा घुमाइहाल्छु दादा।
विशाल बजार पनि जान्छौँ कि? विशाल बजार कालो चस्मा लाउ है मैया विशाल बजारको। ल बाई बाई सबैलाई।
ल
आजको vlog the end, Basantapur tour finally.
bye bye.
Bye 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 bye.